हेलो नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। यो च्यानलमा चाहिँ यहाँहरूले चाहिँ हाम्रो चाहिँ जति पनि पपुलर पुरानो गीतहरू छ त्यो गीतको कर्ड्स अनि त्यसको स्ट्रमिङ प्याटर्न चाहिँ यहाँहरूले सिक्न सक्नुहुनेछ। अनि यो हाम्रो पुरानो गीतहरूलाई चाहिँ यस च्यानल मार्फत चाहिँ एकचोटि फेरि चाहिँ एउटा जीवन्त बनाऊँ भन्ने उद्देश्यले चाहिँ मैले यस च्यानल को सुरुवात गरेको छु। र फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो यस च्यानलमा। र यसै अन्तर्गत आज चाहिँ यो चाहिँ मेरो पहिलो भिडियो रहेको छ। पहिलो भिडियो अन्तर्गत चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको एकदम पपुलर सिङ्गर आदरणीय श्री प्रेमध्वज प्रधानजीको गाना तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिदिउँला भन्ने गीत चाहिँ यहाँहरू माझ लिएर आएको छु है। आशा छ यहाँहरूलाई एकदमै मनपर्छ। त्यसमा केही अब यो आज मेरो पहिलो भिडियो भएको र यसमा केही कमी कमजोरी भएमा चाहिँ यहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है। त्यसको मार्फत चाहिँ यसलाई फेरि म सुधार गर्नेछु हैन, मलाई प्रेरणा एउटा हुनेछ। र अब हामी जाउँ हाम्रो गानातर्फ। र तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिदिउँला, मलाई पनि एकदमै मनपर्ने पपुलर सङ हो। यसको फर्स्ट कर्ड रहेको छ बी माइनर हैन, अनि अर्को सेकेन्ड कर्ड रहेको छ डी मेजर, त्यसै गरी हाम्रो अर्को कर्ड रहेको छ ए मेजर, अनि अर्को कर्ड रहेको छ हाम्रो जी मेजर, अनि अर्को कर्ड रहेको छ हाम्रो एफ सार्प मेजर। खास भन्नुपर्दाखेरि हाम्रो टोटल पाँचवटा कर्ड्सहरू युज भएको छ यो सङमा हैन। फर्स्ट कर्ड रहेको थियो हाम्रो बी माइनर, डी, त्यसै गरी ए मेजर, अनि जी मेजर, अनि एफ सार्प मेजर। अब यो कर्डहरूलाई मैले चाहिँ यदि हजुरहरू बिगिनर्स नै हुनुहुन्छ र सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूलाई मैले एकचोटि देखाउन पनि चाहेँ हैन। फर्स्ट हाम्रो चाहिँ कर्ड रहेको छ बी माइनर। बी माइनर कसरी बजाउने हैन, फर्स्टमा हामी जाउँ यसको सेकेन्ड फ्रेटमा हैन। सेकेन्ड फ्रेटको फर्स्टमा हाम्रो फर्स्ट फिङ्गर राख्नु होला, त्यसै गरी थर्ड फ्रेटमा हाम्रो सेकेन्ड फिङ्गर हैन, अनि यो फोर्थ फ्रेट देख्दै हुनुहुन्छ, यो फोर्थ फ्रेटको फोर्थमा थर्ड फिङ्गर, अनि थर्डमा हाम्रो यो लास्ट फिङ्गरलाई राख्नु होला हैन, कान्छी औँला पनि भन्छौँ हैन हामीले। अनि यसलाई एकचोटि बजाउनुहोस्, यो हाम्रो फोर्थ स्ट्रिङबाट बजाउनु होला हैन, यसरी हैन, बी माइनर हुन्छ, बी माइनरको साउन्ड यसरी आउँछ हैन। त्यसै गरी अर्को कर्ड रहेको छ डी मेजर। डी मेजर बजाउनलाई हामीले के गरौँ, फर्स्टमा हामी चाहिँ सेकेन्ड फ्रेटको थर्डमा जाउँ है, थर्डमा फर्स्ट फिङ्गर, त्यसै गरी सेम फ्रेटकै फर्स्टमा हाम्रो सेकेन्ड फिङ्गर, अनि थर्ड फ्रेटको सेकेन्डमा हाम्रो यो थर्ड फिङ्गरलाई युज गर्नु होला, अनि यो थम्बलाई माथि निकाल्नु होला हैन। यसले अलिकति स्ट्रेन्थ पनि दिन्छ हैन, त्यसले गर्दाखेरि यसलाई यो कर्ड चाहिँ अलिक राम्रो बज्छ हैन, डी मेजर हैन। त्यसै गरी अर्को कर्ड रहेको छ हाम्रो थर्ड कर्ड युज भएको कर्डमा ए मेजर। ए मेजर बजाउनको लागि हामी अगेन सेकेन्ड फ्रेट युज गर्नेछौँ। सेकेन्ड फ्रेटको सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ हेर्नुहोस् है त। सेकेन्डमा पहिले हाम्रो यो लास्ट फिङ्गर राख्नु होला, त्यसै गरी अनि हाम्रो थर्डमा यो थर्ड फिङ्गर, अनि त्यसै गरी यो फोर्थमा हाम्रो सेकेन्ड फिङ्गर। यो हाम्रो भयो ए मेजर कर्ड है। यसलाई पनि हामी चाहिँ चारवटा स्ट्रिङ बाट बजाउनेछौँ है। यसरी यो चारवटा स्ट्रिङ है यहाँबाट है, ए मेजर। त्यसै गरी अर्को कर्ड रहेको छ हाम्रो जी मेजर। जी मेजर बजाउनको लागि हामीले यदि बार हान्न सक्नुहुन्छ भने एकदम राम्रो, यदि तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरूले यो थर्ड फ्रेटको यो दुईवटा स्ट्रिङलाई एकैचोटि समात्नु होला फर्स्ट फिङ्गरले, अनि त्यसै गरी फोर्थ फ्रेटको फर्स्ट सेकेन्ड थर्डमा जानु होला सेकेन्ड फिङ्गर, अनि फिफ्थ फ्रेटको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा जानु होला थर्ड फिङ्गर, अनि फोर्थमा हाम्रो लास्ट फिङ्गर राखेपछि हाम्रो यो कर्ड हुन्छ जी मेजर कर्ड है। यसलाई चाहिँ हामीले चाहिँ यहाँ माथि हाम्रो 5 नम्बर स्ट्रिङबाट प्ले गर्नेछौँ हैन, यो जी मेजर भयो। त्यसै गरी हाम्रो अर्को कर्ड रहेको छ F sharp major. F sharp major बजाउनलाई हामी चाहिँ अब यो जी मेजरलाई हाफ स्केल हामीले चाहिँ अगाडितिर यसरी बढाउँ, हाफ हाफ स्केल हामीले अगाडि सारे पछाडि चाहिँ हाम्रो चाहिँ एफ सार्प मेजर हुन्छ, किनभने यसको अगाडि हाम्रो एफ छ अनि यहाँ बिचमा चाहिँ एफ सार्प मेजर अथवा हामीले यसलाई चाहिँ हैन जी फ्ल्याट पनि भन्न सक्छौँ हैन। यताबाट गयो हामी एफ सार्प भयो, जीभन्दा अगाडि हाम्रो यहाँ आएको भएर यसलाई चाहिँ जी फ्ल्याट अथवा एफ सार्प मेजर पनि भन्न सक्छौँ है।
अब यो पाँचवटा कर्ड रहेको छ हैन, सेम पोजिसनमा छ। एफ सार्प मेजर हेर्नुहोस् होला, यतापट्टि जी मेजर छ है। अनि अब हामीले चाहिँ यसको स्ट्रमिङ प्याटर्न पनि पत्ता लगाउनु पर्यो। अब हामीलाई कर्ड थाहा भयो, हाम्रो कर्डहरू के के रहेछ त। हाम्रो एकचोटि बी माइनर रिभिजन गरेँ, अनि अर्को कर्ड थियो हाम्रो डी मेजर, त्यसै गरी थर्ड कर्ड हाम्रो रहेको थियो ए मेजर, त्यसै गरी अनि फोर्थ कर्ड रहेको थियो जी मेजर भने लास्ट कर्ड रहेको थियो एफ सार्प मेजर है। अब यो कर्डको अब हामीलाई कर्ड त आयो, अब हामीले स्ट्रमिङ कसरी गर्ने त। अब स्ट्रमिङको लागि म तपाईँलाई एकचोटि यसरी यो हातलाई चाहिँ हल्का यसरी उठाएर राख्नु होला, बिस्तारै स्ट्रिङलाई छुनु मात्र होला। पहिलो सुरुमा यसलाई ट्राई गरौँ है हामीले एकचोटि है। हेर्नुहोस् है त, मैले यसलाई प्ले गर्न चाहेँ स्ट्रमिङमा हैन, डाउन फर्स्ट हान्नु, त्यसपछि डाउन, फेरि up up down down up down up है। फेरि हेर्नु है त, down down up up down down up down up है, यो आवाज आउँछ है। फेरि हेर्नु है त, down down up up down down up down up down down up up down down up down up है। अब आउँछ होला भन्ने आशा राखेको छु मैले है। एकचोटि मैले यसलाई फेरि कन्टिन्यू बजाएँ है त, एकचोटि स्लोमा देखाउँछु है पहिले। Down down up up down down up down up down down up up down down up down up है। अब यसलाई हामी एकचोटि कर्डमा युज गरी हेरौँ। हाम्रो बी माइनर कर्डमा यहाँ जाउँ है। बी माइनर कर्डमा हामीले प्ले गर्दाखेरि चाहिँ अब यसैलाई मैले यहाँ साउन्ड होलमा राखेर बजाएँ फोर्थ स्ट्रिङबाट होइन, यहाँबाट देख्दै हुनुहुन्छ। अनि अब चाहिँ फर्स्ट हाम्रो चाहिँ तारा मात्र होइन तिमीलाई भन्छ होइन, तारा मात्र होइन तिमीलाई होइन। यसमा हाम्रो बी माइनर कर्ड बसेको छ। अनि अब जुनै दाइजो दिदिउँला भन्ने बेला हामी सेकेन्ड कर्डमा जाउँ, डी मेजर है, यो डी मेजर कर्डमा राखेँ मैले। अनि त्यसपछि जुनै दाइजो दिदिउँला माग तिमी भन्ने बेलामा हामी जाउँ थर्ड कर्ड ए मेजरमा, यहाँनिर है सेकेन्ड फ्रेटमा रहेको छ। अनि माग तिमी, अब तिमीलाई मेरो भन्ने जुन पार्ट छ त्यसमा जाउँ हामी जी मेजरमा, तिमीलाई मेरो। अनि फेरि अब जिन्दगी नै भन्ने जुन पार्ट छ त्यसमा जाउँ एफ सार्प मेजर, जिन्दगी नैसम्म हामीले एफ सार्प मेजर बजाउँ। त्यसबाट दिदिउँला भन्ने बेलामा हामी फेरि जाउँ बी माइनर कर्डमा है, दिदिउँला होइन। यसरी चाहिँ हाम्रो चाहिँ कर्ड्सहरूमा चाहिँ हाम्रो चाहिँ अगाडिको भर्स पार्ट सकिन्छ है। एकचोटि फेरि यसलाई मैले होल बजाएँ होइन। तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमी तिमीलाई मेरो जिन्दगी नै दिदिउँला होइन। यस पछाडि अब हामी जाउँ, हाम्रो फर्स्ट भर्स कम्प्लिट भइसकेको छ। अब हामी जाउँ यसको सेकेन्ड भर्समा होइन, सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा चाहिँ के भन्छ त, तिमीलाई मेरो हे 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 गर्छ है। जस्तै हेर्नुहोस् है त, तिमीलाई मेरो हे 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 हे। अब यो पार्टमा हामीले के गर्नु पर्यो त, बी माइनर हाम्रो युज भएको कर्डहरू बी माइनर, त्यसपछि तिमीलाई अनि मेरो भन्ने बेलामा ठ्याक्कै ए मेजर लानु होला, मेरो हे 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 भन्ने पार्टमा फेरि हामी बी माइनरमै आउँछौँ। अनि त्यसपछि त्यस पछाडि अनि फेरि यही पार्ट रिपिट हुन्छ तर कन्टिन्यू जान्छ। अनि त्यस पछाडिको वर्ड्समा चाहिँ फेरि तिमीलाई मेरो झिलिमिली है, एकचोटि मैले कर्डमा देखाएँ। अनि आकाश नै ओढाउला है, यहाँसम्म ए नै बजिरहेको छ। फेरि त्यो पाउमा सम्म ए बजाउने, अनि त्यहाँबाट अनि रङ्गी चङ्गी बसन्त भन्ने पार्ट आउँछ। रङ्गी चङ्गी बसन्त चढाउला भन्ने ठाउँमा चाहिँ फेरि बी माइनर आउनु होला है। फेरि एकचोटि देखाएँ है त। अनि फेरि हेर्नुहोस् है त, तिमीलाई मेरो हे तिमीलाई मेरो झिलिमिली आकाश नै ओढाउला, त्यो पाउमा रङ्गी चङ्गी बसन्त चढाउला। अब यहाँसम्म पछाडि अब तिमीले पाउ टेक्ने ठाउँमा भन्छ है, फेरि बी माइनरमा आउनु होला।
तिमीले पाउ टेक्ने ठाउँमा त्यो शीतका थोपा छरिदिउँला मा चाहिँ हाम्रो अर्को कर्ड रहेको छ डी मेजर, शीतका थोपा छरिदिउँला। अब तिमीले सास भन्ने बेलामा चाहिँ एमा जानु, तिमीले सास। अब फेर्ने ठाउँमा भन्ने बेलामा जी मेजर, फेर्ने ठाउँमा। त्यो चाहिँ अनि एफ सार्प मेजर, सुवासले मा एफ सार्प मेजर बज्यो। अनि भरिदिउँलामा फेरि बी माइनर, भरिदिउँला है। यस अनि फेरि अगेन फेरि अनि फेरि तारा मात्र होइन तिमीलाई, सेम त्यस्तै खालको पार्ट आउँछ होइन। सुकुमारी तिम्रा ती ओठमा भँगालौँला भन्दै त्यसमा हाम्रो सबै सम्पूर्ण कर्डहरू चाहिँ यही कर्डहरू चाहिँ युज भएर जान्छ। एकचोटि फेरि मैले अगाडिबाट एकचोटि यहाँहरूमाझ फेरि गर्न चाहेँ है। तिमीलाई मेरो हे तिमीलाई मेरो झिलिमिली आकाश नै ओढाउला, त्यो पाउमा रङ्गी चङ्गी बसन्त चढाउला, तिमीले पाउ टेक्ने ठाउँमा शीतका थोपा छरिदिउँला, तिमीले सास फेर्ने ठाउँमा सुवासले भरिदिउँला, तारा मात्र होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमी तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। यसरी चाहिँ हाम्रो चाहिँ यो गाना चाहिँ सकिन जान्छ होइन। सम्पूर्ण तपाईँहरूले चाहिँ यो कर्ड्सहरू चाहिँ युज गरेर चाहिँ घरमा एकचोटि ट्राई गर्नुहोला। पक्कै पनि आशा छ छिटै सिक्नुहुनेछ है। र यो मेरो भिडियो कस्तो रह्यो, सम्भवतः यो आज मेरो पहिलो भिडियो पनि रहेको थियो होइन, अलिकति त्यही भएर केही अप्ठ्यारो पनि महसुस भइरहेछ। यदि तपाईँले हेर्नुहुन्छ भने यसलाई च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्नुहोला र आगामी दिनमा अन्य गीतहरू पनि यहाँहरूमाझ कन्टिन्यू लिएर आउनेछु मैले, राम्रो राम्रो गीतहरू है। अनि च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको केही कमेन्टहरू छ भने चाहिँ तपाईँलाई चित्त बुझेन भने चाहिँ त्यो पनि लेख्नुहोला होइन। म त्यसको चाहिँ एकदमै आभारी रहनेछु तपाईँहरूप्रति। ओके, धन्यवाद। फेरि भेटौँला हामी अर्को भिडियोमा।